नमस्ते अनि हार्दिक स्वागत छ। म सुदर्शन बजगाई, अनलाइनको दुनियाँको साथी। यतिखेर म नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं प्रदेश नम्बर 3 का प्रदेशसभा सदस्य रामेश्वर फुयालको निवास आलापटमा आइपुगेको छु। उहाँसँग सम्पदा बनाउँछौँ हामी, कबाड दिनुहोस् तपाईँ भन्ने एउटा अभियान चलाइरहनु भएको छ। त्यो विषयमा कुराकानी गर्न उहाँको निवासमा आइपुगेको छु। आशा छ यहाँले यो भिडियोलाई ग्रहण गर्नुहुनेछ। मान्यज्यू, कार्यक्रममा स्वागत छ।
जय नेपाल।
आराम हुनुहुन्छ?
आराम छु।
दैनिकी कसरी बित्दैछ?
केही दिनदेखि म बिरामी कुरुवा पनि छु, तर आज मात्रै पनि मैले 3वटा कार्यक्रम भ्याएर आएको छु। पहिलो आज योगको कार्यक्रम थियो, दोस्रो सुस्थ मनस्थितिका बालबालिकाहरूको कार्यक्रम थियो गोकर्णमा, र तेस्रो कागेश्वरी पुस्तकालयमा 3 महान साहित्यकारहरू लक्ष्मीप्रसाद देवकोटा, भैरव अर्याल र रमेश विकलको प्रतिमा स्थापित लक्ष्मी जयन्तीमा कसरी गर्ने भन्ने बारेको छलफल थियो र भिजिट 2020 नेपाल भ्रमण वर्ष 2020 मा लाखे मास्क डान्स कसरी गर्ने होला भन्ने बारेमा यी चारवटा कार्यक्रममध्ये 3वटा कार्यक्रम भ्याएँ।
आज हामी तपाईँसँग यो कबाड दिनुहोस् तपाईँ सम्पदा बनाउँछ हामी भन्ने अभियानको बारेमा बुझ्नलाई यहाँ आएका छौँ होइन। यो खास यो अभियान के हो अलिकति बताइदिनुहोस् न दर्शकलाई।
जनतासँग खेर गएका धेरै पदार्थहरू छन्, ती पदार्थ जनताले दान गर्न पनि चाहन्छ, तर उपयुक्त ढङ्गले जनतालाई तताउने मान्छेहरूको अभाव थियो। मैले सोचेँ, मैले विचार गरेँ, सखरखण्डा जस्तै त्यो ड्याङभित्र सखरखण्डा फल्या छ, पटपट फुटिरहेको पनि छ ड्याङ, तर कसैले नै उत्खनन गर्न जानेनन्। मलाई के लाग्यो भने जनतासँग कबाड छ, यत्रतत्र छ, सुन पनि छ, भाँचिएको बुलागी पनि छ, खड्कौली पनि छ, खड्कौलो पनि छ, साथसाथै पित्तल, गाग्रा गाग्री विभिन्न कुराहरू छ। जनताले दिन चाहिहाल्छ, किन नबन्ने भनेर जनताको बिचमा भाद्रको 28 गते संसारको ठुलो काग बनाउने भनेर एउटा अभियान कागेश्वरी नगरपालिकाका सबै वडाहरूमा हामीहरू पुग्यौँ। 9वटा वडालाई, नौ वडालाई छोडेर हामी सबै ठाउँमा पुग्यौँ। नवौँ वडाको पनि केही भागमा हामीहरू पुग्यौँ र जनताले 2300 किलो कबाड, सुन, तामा, पित्तल, सिल्भर, फलाम लगायतको दियो। साँच्चै महान काम गर्यो र महान जनताहरू। त्यसै गरी असौजको 17 गतेलाई एउटी बगेनी हिमाल पछाडि हाँसिरहेको हुन्छ, राष्ट्रिय झन्डा फहराइरहेको हुन्छ र बगिनीले आफ्नो डमरुलाई चाटिरहेकी हुन्छ। भाले बाघले त डमरू खाइहाल्छ, तर बगिनीले चाट्छ। बाघ बगिनी वात्सल्यको एउटा मुद्रामा त्यो भावमा एउटा मूर्ति बनाऊ भन्ने हिसाबले 500-700 किलोको, 200-500 किलोको भनेर सोचेको थियो, तर जनताले 700 किलोभन्दा बढी तामा पित्तल दिइसक्नुभयो। अब 1000 किलोको त बनाउनै पर्यो। यी दुइटै काम चाहिँ संसारको ठुलो काग लोकतान्त्रिक शहीद उद्यान गागलमा बन्छ। यसका लागि संविधान सभाका अध्यक्ष सम्माननीय सुभाष चन्द्र नेवाङले शिलान्यास गरिसक्नु भएको छ। त्यही दिन हामीले कागेश्वरी धाममा मन्दिरको कुण्डभित्र एउटा स्तम्भ बनाउने संविधान सभाको सदस्यको सिफारिस रकमबाट र त्यसमा चाहिँ 227 किलोको काग राख्ने एकै दिन शिलान्यास गरेका थियौँ। यो मन्दिरमा बनाउने चाहिँ बनिसक्यो। उद्घाटन गरेको पनि 2074 साल असोजमा हामीले उद्घाटन गऱ्यौँ भने यो संसारको ठुलो काग के पाइयो भने मिनेसोटा अमेरिकामा 31 फिट अग्लो काग स्तम्भसहित रहेछ। त्यसलाई ठुलो काग मानिँदो रहेछ। मैले गुगल सर्च गर्दा त्यही पाएँ। तर यहाँ चाहिँ कमसेकम पनि 2000 किलोको तौलमा अग्लो, तौलमा चाहिँ ठुलो काग बनाउने र विश्वको एउटा सम्पदा बन्छ जनताका फ्याँकिएका वस्तुबाट, जनताले दान गरेका वस्तुबाट भनेर हामीले सुरु गऱ्यौँ भने
यो कसरी सङ्कलन गरिरहनु भएको छ?
बाघको सन्दर्भमा पनि असौजको 17 गते बागद्वार नजिकबाटै यो र्याली अगाडि बढ्यो, बौद्धसम्म पुग्यो र सर्वेश्वर मन्दिरसम्म पुग्यो र करिब करिब 700 किलोभन्दा बढी तामा पित्तल लगायतको सङ्कलन भयो। जनताको हामीले भन्दै गयौँ, सूचना गर्दै गयौँ, केही सङ्कलन केन्द्रहरू तोकेका थियौँ, ती केन्द्र केन्द्रमा जनताले ल्याइदिनु भयो। आजभोलि पनि मान्छेहरूले, मानिसहरूले भन्दै हुनुहुन्छ हामी सङ्कलन गरिरहेका छौँ, दिन पाएको छैन, लिएर जान पर्छ तपाईँहरूले भनिरहनु भएको छ। यो काम 7 दिनभित्र अब हामी सङ्कलन सक्छौँ र 2076 साल फागुनको 7 गते ठुलो काग लोकतान्त्रिक शहीद उद्यानमा उभ्याउने हाम्रो योजना छ। त्यहाँ शहीदहरूको स्तम्भ पनि बन्छ, साथसाथै काग पनि हामी उभ्याउनेछौँ, साथै संसारको ठुलो काग। त्यसै गरी हामीले शिवपुरीको काखमा बागद्वार जाने बाटोमा देउराली भन्ने ठाउँ छ, ओख्रेनी देउराली, त्यो ठाउँमा चाहिँ एउटी बगिनी जसले आफ्नो मातृ वात्सल्यमा डमरूलाई चाटिरहेकी हुन्छन्, त्यो पनि अष्टधातुको बन्छ। जनताका घर दैलोमा फोसीहरू दिनुभयो, लाइरहेको हातमा लगाइरहेको चुरा झिकेर दिनुभयो, फुली झिकेर दिनुभयो। त्यसै गरी थाल कचौरा र 55 वर्ष अगाडि डाँची भन्ने ठाउँ छ, जुन डाँची भन्ने ठाउँमा चाहिँ एकजना वृद्ध ज्येष्ठ नागरिकले बोलाउनु भयो, हरिहर उपाध्याय कुइकेल, उहाँले बोलाउनु भयो र भन्नुभयो मेरो 55 वर्ष अगाडिको बिहाको खड्कौलो छ, म दिन चाहन्छु भनेर उहाँको श्रीमती पोखरेल दिदी हुनुहुँदो रहेछ, भद्रवासको नयाँ गाउँको पोखरेल दिदी हुनुहुँदो रहेछ। उहाँहरू दुईजना सँगै उभिएर चार पुस्ताले 55 वर्ष अगाडिको विवाहको खड्कौलो पनि दिनुभयो। मलाई त यस्तो अचम्म लागिरहेको छ, जनताको बिचमा ढुङ्गा रहेछ, त्यो ढुङ्गाबाट शिलाजीत सलसल बगिरहेको छ र त्यो उत्खनन गर्नका लागि चाहिँ गतिला खालको शिल्पीको आवश्यकता रहेछ, त्यो राजनीतिज्ञले नै गर्नुपर्छ।
जस्तो तपाईँले यो बनाइसकेपछि यसले यो ठाउँको पर्यटकीय सम्भावनालाई बढाउनेमा कतिको विश्वस्त हुनुहुन्छ?
तपाईँले खोजेको प्रश्नमा मलाई के लाग्छ भने विश्वमा छरिएर रहेका नेपालीहरू र विश्वका विभिन्न जातका विभिन्न देशका नागरिकहरूले जानै पर्ने गन्तव्य एउटाहरूमध्ये पशुपति, त्यसै गरी लुम्बिनी, बौद्धनाथ, शिवपुरी, मणिचुड, वज्रयोगिनी, राम जानकी मन्दिर र यो बाघ र काग भएको ठाउँमा चाहिँ म पुग्छु भनेर मान्छेले समयमै टिकट काट्छन्, 1-1.5 वर्ष अगाडि नै योजना बनाउँछन् र विश्वभरि छरिएका नेपालीले मात्रै होइन, विश्वका जो कोहीले गर्छन्। मलाई हिजो भेट्न हल्यान्डका नागरिकहरू, नेदरल्यान्डका दुईजना नागरिकहरू आउनुभएको थियो। उहाँले भन्नुभयो त्यो काग हेर्न पनि जाउँ र कागेश्वरी धाम पनि हेर्न जाउँ र बनिसकेपछि भिजिट 2020मा पर्यटन वर्ष 2020मा हल्यान्डका नागरिकहरू, नेदरल्यान्डका नागरिकहरूलाई म खबर गर्छु, क्याम्पेन गर्छु भनेर भन्नुभएको छ। त्यो खालको एउटा जागृति जनताको बिचमा पुगेको मैले पाएको छु। हिजो दिउँसो मात्रै मलाई जापानमा बस्ने साथीहरूको टिमका एकजना साथीले आउनुभयो र उहाँले भन्नुभयो म जापानको बिचमा पनि यसै गरी प्रचार गर्छु भन्नुभयो। त्यसैले गर्दा मलाई के लागिरहेछ भने संसारका विभिन्न ठाउँमा बस्ने विभिन्न जातिका मान्छेहरूले जानै पर्ने गन्तव्यको रूपमा तारेवीर पनि रोज्लान्, सुन्दरी माई पनि रोज्लान्, देउरालीको बाघ बगिनीको वात्सल्य पनि, त्यो बगिनी र बाघको वात्सल्य पनि हेर्लान्। नेपालको ठुलो काग त हेर्दैछन्, नेपालको ठुलो काग त हेर्नको लागि यो कागे अष्टमीमा गत 2 वर्ष पनि ठुलो मेला जस्तै लागेको छ, यो पटक पनि झन् मेला जस्तै लाग्ला र आउँदा वर्षहरूमा त्यो कागे अष्टमी नै आउनु पर्दैन, प्रत्येक दिन धेरै मानिसहरू ओहोरदोहोर गर्ने क्षेत्रको रूपमा विकास भएको छ। यो देखेर मलाई के अचम्म लाग्यो भने मैले अहिले नै भने सकरखण्डाको एउटा प्रसङ्ग, सकरखण्डा माटोभित्रै हुन्छ, याद गर्ने किसानले त्यो फुटेकोबाट याद गर्छ र उसले खन्न तयार हुन्छ। सकरखण्डा काटिँदा पनि काटिँदैन, भोजनको विषय पनि हुन्छ, उत्पादनको विषय पनि हुन्छ। त्यो नगर्दाखेरि चाहिँ नभएको कुरा थियो। त्यसैले अबको 3 तहको सरकार, राजनेता केपी शर्मा ओलीको नेतृत्वको सरकारले त्यस्तो वातावरण पनि तयार गरेको छ। अब हामी हिजो दबिएका धेरै विषयहरूलाई उत्खनन गर्नेछौँ र हात थाप्ने नेपाल होइन, हात दिने नेपाल बनाउनेछौँ।
जस्तो यहाँ प्रदेशसभा सदस्य पनि हुनुहुन्छ होइन, जनताको यो अभियानका अलावा यो खर्चहरू व्यवस्थापन गर्न प्रदेश सरकारबाट, केन्द्र सरकारबाट के कस्ता योजनाहरू परेका छन्, नगरपालिकाबाट यो कार्यक्रमलाई कति बजेट विनियोजन भएको छ, अलिकति दर्शकलाई बताइदिनुहोस्।
यो विकासको कुरा चाहिँ जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको भिड जस्तो रहेछ।
सामान्यतया धेरै कार्यक्रमहरू एक पैसा नै नभए सुरु गराउने, सुरु गर्नको लागि जनसमुदायको बिचमा जाने, जनताकै काखमा योजना बनाउने, जनआधारित योजना बनाउने, जनताको होटुटीलाई छाम्ने, त्यो स्पन्दनबाट योजना बनाउने गरिएको छ। त्यसकै फलस्वरूप हामीले कागेश्वरी चक्रपथ भनेर बनायौँ, जनमार्ग भनेर जनपरिचालनसहित बनायौँ, लोकतान्त्रिक शहीद मार्ग भनेर बनायौँ, जुन मार्गबाट यो लोकतान्त्रिक शहीद उद्यानमा पुग्ने बाटो पनि बन्ने भयो र काग पनि बन्ने भयो। र जनताले घर घरबाट मकै भुटेर ल्याउनु भयो, भटमास गुन्द्रुक साँधेर ल्याउनु भयो, लसुन पनि झान्नुभयो र पेटभरि पनि खाइयो, राम्रो गरी काम पनि गरियो, जनताकै बिचमा योजना बनाइयो। यो प्रक्रियालाई अगाडि बढाउने क्रममा संविधान सभाको सदस्य म हुँदा 5 लाख रुपियाँ मात्रै दुईवटा स्तम्भ काग, दुईवटा काग बस्नको लागि बनाइने दुईवटा स्तम्भ 5 लाख रुपियाँ नेपाल सरकारले विनियोजन गर्यो। त्यो बाहेक 10 लाख रुपियाँ संविधान सभाको सदस्य हुँदैखेरि 74-75 आर्थिक वर्षमा विनियोजित भएको थियो। त्यो रकम आउँछ भनेर काग राखियो, धातुको अष्टधातुको काग 227 किलोको राखियो। तर सर्वोच्च अदालतमा मुद्दा परेर त्यो 10 लाख रकम विनियोजित रकम यहाँ आउनु पाएन। त्यसैले त्यो उधारोमै रहेको छ त्यो काग। यद्यपि त्यो कागले मनमना भनिरह्यो होला, सबै खोइ उधारो तिरिसक्यो भनेर भन्ला, म यसको जिम्मेवार छु। मैले नगरलाई वडालाई पनि भने, वडाले केही प्रयास गर्छु भनिरहेको छ र नगरबाट त्यो प्राप्त भएको छैन, तैपनि त्यो काग बनिसकेको छ, जनता खुसी हुनुहुन्छ। र यो वर्ष हामी संसारको ठुलो काग निर्माणको लागि रकम विनियोजित प्रदेशबाट केही रकम विनियोजित गर्नेछौँ। त्यो विनियोजित गरेको रकममा जनताले दिएको काग त्यो कबाडबाट जति यो काम गर्न श्रम पुग्दैन होला र केही धातु पनि पुग्दैन होला, अथवा फलाम सबै लगाउन त मिल्दैन, त्यहाँ सुन पनि छ भनेर केही मासा मात्रै सुन छ, तोलाका तोला सुन त छैन। त्यसैले गर्दा चाहिने अष्टधातुको मध्येको त्यसको बनोटमा मिश्रण कस्तो गर्दा सबैभन्दा राम्रो खालको काग बन्ला, त्यसका लागि चाहिने धातु हामी किन्छौँ। त्यसपछि यो अत्यन्त चुनौतीपूर्ण कालीगढीको काम छ, त्यो कालीगढीको कामका लागि यसको रकम लाग्छ र साथसाथै त्यो स्तम्भ राख्ने वरिपरि व्यवस्थापन गर्नुपर्ने छ। नेपालको ठुला झन्डाहरू, राष्ट्रिय झन्डाहरू फहरिने ठाउँमध्ये एउटा गागल पनि थियो। लोकतान्त्रिक शहीद उद्यान गागलमा एउटा झन्डा फहरिन्थ्यो, त्यो 20 फिटको थियो। त्यसै गरी तारेवीरमा राष्ट्रिय झन्डा ठुलो 20 फिटको फहरिन्थ्यो, त्यहाँ पनि हामी झन्डा राख्ने स्तम्भ बन्नेछ। काग राखेको वरिपरिको भागलाई व्यवस्थापन गर्नुपर्नेछ। यसका लागि प्रदेश सरकारले न्यूनतम 30 देखि 50 लाखसम्म यो पटक विनियोजित गर्नेछौँ। यसका लागि असोजको 14 गते मात्रै प्रदेश सरकारको निर्देशिका निर्णय भएको हुनाले यो प्रक्रियामा छ, त्यो प्रक्रिया पनि सँगै जान्छ, बनाउने प्रक्रिया पनि सँगै जान्छ र हामी सकभर अन्तिम प्रयास भगीरथ प्रयास चाहिँ आउँदो फागुन 7 गते नेपाल भ्रमण वर्ष 2020 को उपलक्ष्यमा फागुन 7 गते उद्घाटन गर्न प्रयास गर्छौँ। यदि प्राविधिक हिसाबले त्यो काम सकिएन भने, किनभने कौको काम त मैले गरेर पुग्दैन, यहाँको समितिले गरेर पुग्दैन, प्राविधिक पक्षको कुरा छ, त्यसको ढाल्ने कुरा छ, समय लिने कुरा छ, आकार आउने कुरा छ, त्यसका यी धेरै प्राविधिक पक्षहरू छन्। त्यो प्राविधिक पक्ष र सकभर हामीले पर्चामै लेखिसकेका छौँ, फागुन 7 गते उद्घाटन गर्छौँ।
जस्तो यो
त्यो महाअभियान पुरा गर्ने कुरा चाहिँ 12 बजिरहेछ। हामी आयोजकहरू जसले परिकल्पना गऱ्यौँ, यसका लागि भर्खरै म वडा अध्यक्ष मकुन्द गजुरेललाई धन्यवाद भन्न चाहन्छु। श्याम बहादुर लामाको संयोजकत्वमा एउटा समिति बनेको छ, जसले अब लोकतान्त्रिक शहीद उद्यान गागलमा काग निर्माणको कामको व्यवस्थापकीय काम गर्छ। रकम विनियोजनको काममा प्रदेश सभाको सदस्य, संविधान सभाको सदस्य हुँदा मैले यो काम प्रारम्भ गरेँ। प्रदेश सभाको सदस्य हुँदाको यो आर्थिक वर्ष बाहेक अर्को आर्थिक वर्षको खर्च गर्ने विचार छैन। यही आर्थिक वर्षमा सकभर फागुनै 7 गते उद्घाटन गर्ने र यो काम तमाम गर्ने। त्यसपछि आउँदो वैशाखको 1 गते देउरालीमा गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 ओखरेनी देउरालीमा बाघको मूर्ति स्थापित गरिनेछ। यी दुवै थलोहरूसम्म जानको लागि 2 करोडको लोकतान्त्रिक शहीद उद्यानसम्म जान लोकतान्त्रिक शहीद मार्गमा 2 करोडको ढलानको सडकको टेन्डर भइसकेको छ। त्यो टेन्डरको काम पनि यो फागुन 7 गते अगाडि नै सकिन्छ। साथै वैशाख 1 गतेभन्दा अगाडि नै ओखरिनी चिसापानी सडक जसले त्यसमा ढलान र ढुङ्गा सोलिङको कामको, ढुङ्गा बिछाउने कामको योजना बनाइएको छ, त्यसको पनि रिबन काटेर यो कागको पनि बाघको पनि रिबन काटेपछि मात्रै वैशाख 1 गते आउन दिने योजना छ।
अन्त्यमा यो महाअभियानमा सरिक हुन चाहने जनतालाई के भन्न चाहनुहुन्छ?
जनतालाई जे तपाईँहरूसँग छ त्यो हामीलाई प्रदान गर्नुहोस्। हामी सेवा गरिरहन चाहन्छौँ र हामीसँग मिल्किएका वस्तुहरूबाट संसारले सम्झिरहने, संसारले खोजिरहने वस्तु निर्माण सम्भव छ। यसका लागि जनताकै बिचबाट योजना बनाउने, पारदर्शी ढङ्गले काम गर्ने र जनताको खुसीमा लागिरहने त्यो प्रण म गर्न चाहन्छु। आम जनतालाई त्यही आह्वान छ, ऐक्यबद्धता जनाइदिनु होला।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य रामेश्वर फुयाल। उहाँसँग हामीले विभिन्न विषयमा कुराकानी गरौँ। फरक व्यक्ति र प्रसङ्ग साथ आउने बाचाका साथ म अनलाइनको दुनियाँको साथी सुदर्शन बजगाई यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्। धन्यवाद।